न्युयोर्क सिटी मेयरको आप्रवासी मामिला कार्यालयले आफ्नो अधिकार जानौं पुस्तिकालाई अद्यावधिक गरेको छ, जुन अब विभिन्न भाषाहरूमा उपलब्ध छ। यी विस्तृत मार्गदर्शनहरू अमेरिकी अध्यागमन आइस अधिकारीहरू सामना गर्न सक्ने व्यक्तिहरूलाई आवश्यक जानकारी र स्रोतहरू प्रदान गर्न डिजाइन गरिएको हो। पुस्तिकाले अमेरिकी कानून अनुसार व्यक्तिहरूको अधिकारहरूको वर्णन गर्छ, जसले आप्रवासीहरूलाई सचेत र तयारी अवस्थामा रहन मद्दत गर्छ। यदि आइस मेरो ढोकामा आएमा म के गर्न सक्छु? तपाईलाई आइस वा आप्रवासन अधिकारीहरूका लागि ढोका खोल्नु पर्ने छैन। सम्झनुहोस्, तपाईलाई मौन रहने अधिकार छ। यदि आइस आप्रवासन अधिकारीहरू तपाईको ढोकामा छन् भने बन्द ढोकाको पछाडिबाट उनीहरू को हुन् भनेर सोध्न सक्नुहुन्छ र उनीहरूको ब्याज, परिचय पत्र वा व्यावसायिक कार्ड झ्यालबाट ढोकाको प्वालबाट हेर्न वा ढोका मुनि पास गर्न अनुरोध गर्न सक्नुहुन्छ। यदि तपाईले आइस आप्रवासन अधिकारीहरूलाई पहिचान गर्नुभयो भने उनीहरूसँग न्यायिक वारेन्ट, जुडिसियल वारेन्ट छ कि छैन भनेर सोध्नुहोस्। यदि वारेन्ट छैन भने तपाईलाई ढोका खोल्नु पर्ने छैन। तपाई भन्न सक्नुहुन्छ, म तपाईहरूसँग कुरा गर्न चाहन्न। I do not want to speak with you. यदि वारेन्ट छ भने तिनीहरूलाई वारेन्ट ढोका मुनि पास गर्न भन्नुहोस्। यो न्यायाधीशले हस्ताक्षर गरेको छ भनी पुष्टि गर्नुहोस्। यदि आइस तपाईको घरमा नभएको कसैलाई खोज्दैछ भने तपाईलाई कुनै जानकारी दिनुपर्ने छैन। झुटो जानकारी प्रदान गरेमा भने कानुनी जोखिम हुन सक्छ। सार्वजनिक सुरक्षामा खतरा वा कसैको जीवन जोखिममा परेमा मात्र आइस अनुमति बिना प्रवेश गर्न सक्छ। यदि आइस मेरो घरभित्र पसेमा के गर्न सक्छु? यदि आइस तपाईको अनुमति बिना घरभित्र प्रवेश गर्छ भने तपाई स्पष्ट रूपमा भन्न सक्नुहुन्छ, म तपाईलाई मेरो घरमा रहने अनुमति दिँदिन, कृपया जानुहोस्। I do not consent to you being in my home. Please leave. आइसले तपाईको कोठा वा वस्तुहरू तलासी गर्न खोजेमा भन्न सक्नुहुन्छ, म तपाईको खोजीमा सहमत छैन। I do not consent to your search. तपाई घरमा बालबालिका वा अन्य असहाय व्यक्तिहरू रहेको जानकारी दिन सक्नुहुन्छ। यदि आइस मेरो कार्यस्थलमा आए म के गर्न सक्छु? आइस सार्वजनिक ठाउँहरूमा बिना वारेन्ट प्रवेश गर्न सक्छ, जस्तै अफिस लबी, पसल, रेस्टुरेन्टको सार्वजनिक भाग आदि। तर निजी ठाउँहरूमा जस्तै स्टाफ कोठा वा भण्डारण कोठा आइसले तपाईको रोजगारदाता वा न्यायिक वारेन्ट बिना प्रवेश गर्न मिल्दैन। तपाईलाई आइसको प्रश्नहरूको उत्तर दिनुपर्ने छैन। तपाई उनीहरूलाई आफ्नो रोजगारदातासँग सम्पर्क गर्नको लागि भन्न सक्नुहुन्छ। यदि आइसले तपाईको व्यक्तिगत सामान तलासी गर्न खोजेमा तपाई भन्न सक्नुहुन्छ, म तपाईको खोजीमा सहमत छैन। I do not consent to a search. यदि म गिरफ्तार वा हिरासतमा लिइएँ भने म के गर्न सक्छु? तपाईलाई मौन रहने र वकिलसँग कुरा गर्ने अधिकार छ। यदि तपाईलाई स्वास्थ्य समस्या छ वा बालबच्चाको व्यवस्था गर्नुपर्छ भने आइसलाई बताउन सक्नुहुन्छ। तपाईले अनुवादकको माग गर्न सक्नुहुन्छ यदि आइस एजेन्टहरूले तपाईको भाषा बोल्दैनन् भने। I need an interpreter. कुनै पनि कागजमा हस्ताक्षर गर्नु वा आइसको प्रश्नहरूको उत्तर दिनु अघि वकिलसँग परामर्श गर्नुहोस्। तपाईलाई तपाईको परिवार, साथी वा वकिललाई फोन गर्न अनुमति दिइनुपर्छ। तपाईले आफ्नो पक्राउबारे प्रमाण, अडियो, भिडियो वा लेखिएको नोट राख्न सक्नुहुन्छ र वकिललाई दिन सक्नुहुन्छ। यदि तपाई वा तपाईको परिवारको सदस्यलाई देश निकाला हुने जोखिम छ भने आफ्नो कानुनी विकल्पहरू खोज्नुहोस्, भरोसा योग्य वकिलसँग परामर्श गर्नुहोस् र ठगीबाट बच्नुहोस्। न्युयोर्क सिटी मेयरको आप्रवासी मामिला कार्यालयको आप्रवासन कानुनी सहायता हटलाइनमा 800-354।
0365मा सम्पर्क गर्नुहोस्। सोमबारदेखि शुक्रबार बिहान 9देखि साँझ 6 बजेसम्म सम्पर्क गर्न सक्नुहुनेछ। आपतकालीन परिवार योजना बनाउनुहोस्। एक आपतकालीन सम्पर्क व्यक्ति रोज्नुहोस् र उनको फोन नम्बर कण्ठ गर्नुहोस्। आफ्नो महत्त्वपूर्ण कागजात सुरक्षित ठाउँमा राख्नुहोस्। बालबच्चाको हेरचाह गर्न विश्वासिलो व्यक्ति तोक्नुहोस्। निशुल्क कानुनी सहायता प्राप्त गर्नुहोस्। न्युयोर्क सिटी मेयरको आप्रवासी मामिला कार्यालयले निशुल्क, गोप्य र बहुभाषी आप्रवासन कानुनी सहायता सेवा प्रदान गर्दछ। यदि तपाईलाई सहयोग आवश्यक छ भने न्युयोर्क सिटी मेयरको आप्रवासी मामिला कार्यालयको हटलाइन 800-354-0365, 800-354-0365मा सम्पर्क गर्नुहोस् वा 311मा फोन गरेर इमिग्रेसन लिगल भन्नुहोस्। न्युयोर्क सिटीभरि आप्रवासी समुदायहरूमा न्युयोर्क सिटी मेयरको आप्रवासी मामिला कार्यालयका कानुनी सहायता केन्द्रहरू स्थापना गरिएका छन्। यो पुस्तिका कानुनी सल्लाह होइन। थप जानकारीका लागि योग्य वकिलसँग परामर्श गर्नुहोस्। न्युयोर्क सिटीका सबै आप्रवासीहरू कानुनी सहायता प्राप्त गर्न योग्य छन्, चाहे उनीहरूको आप्रवासन स्थिति जुनसुकै किन नहोस्।